सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ। आज म चाहिँ यत्तिकै घर बाहिरदेखि नै भ्लग बनाउन हिँडिरहेको छु होइन। मलाई चाहिँ लाज लागिरहेको छ कि किनकि भ्लग बनाउन मैले किनकि अहिलेसम्म कहिले बनाएको छुइनँ। त्यहाँ एउटा हुन्छ फेरि लाज लाग्यो, क्यामेरा बन्द गरिदिउँ कि जस्तो नि फिल भयो। तर let's see मेरो आँट के हुन्छ होइन। थाहा छैन, यति बाल नदिकन क्यामेरामै हिँडिन्छु सुई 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 पारेर। अनि म चाहिँ एकैछिनमा भन्छु म तपाईँहरूलाई कहाँ किन र के गर्न गएको। म चाहिँ कहाँ गएको भन्दाखेरि चोकतिर गएको होइन गाइज। हाम्रो चाहिँ यता चाहिँ टायर सेन्ट्रल छ पछाडिपट्टि नजिक। अब फेरि म चाहिँ होइन यहाँबाट हाम फाल्नुपर्ने हुन्छ उता। क्यामेरै झन्डा झऱ्यो यार, झन्डा बाँच्यो, झन्डा झन्डा दशाबाट जोगियो, ठुलो दशाबाट मेरो मोबाइल झन्डा फुट्यो। क्यामेरासँग चाहिँ उफ्रिनु भएको आमामा। त्यो वाल छ नि त्यो पछाडिको, त्यहाँ पछाडिको उताको सो त्यही हो। अनि म चाहिँ अहिले मासु किन्न जान आँटेको। अब अगाडिपट्टि को को मान्छे आयो, मलाई लाज लाग्छ होइन। भ्लग चाहिँ यहाँ इन गर्न चाहेँ म, इन गर्न कि एकछिनको लागि रोकाउन चाहेँ। एकैछिनमा भेट्छु तपाईँहरूलाई म। ल अब फेरि स्टार्ट हाने। त्यो पछाडि त्यो बहिनीहरू थियो होइन, मलाई लाज लाग्यो बहिनीहरूलाई देख्ने बित्तिकै। अनि म चाहिँ फाइनली चोकनेर पनि आइसकेँ। ल this is the Bansbari चोक भन्छ होइन। बाँसबारी चोकको रमाइलो यस्तो छ। आज चाहिँ क्यारम खेल्ने मान्छे धेरै छैन रहेछ त्यहाँ पारिपट्टि, अरू बेला टन्नै हुन्थ्यो। यता होलसेल दोकान भाइरल, यता केक दोकान, उता ठुलो ठुलो दोकानहरू, कपडाको होलसेल दोकानहरू के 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 छ। त्यही हो। म चाहिँ तल चोकनेर मासु दोकानमा जानुपर्ने हुन्छ। आज चाहिँ न्यु इयरको स्पेसल मासु क्या, न्यु इयर हिजो थियो। अनि आज हिजो घरमा बसिनँ नि त, राम्ररी मासु खान पाएन। त्यही भएर खाना त खाएको उता पनि मासु, तर बहिनीलाई पनि खुवाउनु पऱ्यो नि त। त्यही भएर मासु किन्न जान आँटेको छु म होइन। मासुलाई कति पर्छ, मान्छेहरू सबजना मलाई हेर्दैछन् भ्लग बनाएर देखेर होइन। तर मलाई चाहिँ नो बाल, कसैलाई मतलब नगर्ने, आफ्नै सुरमा नगर्न भयो आफ्नै सुरमा हिँड्ने भने अहिले। तर मैले कस्तो के अरे मैले बन्द गरिगएँ होइन एकैछिन। त्यो बहिनीहरू थियो, त्यो बहिनीहरूको अगाडि लाज लागेर बन्द गरेँ है एकैछिन। केही छैन, अब मासु दोकान पनि आउनै आँटिसक्यो। सुई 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 सुई। ल यहाँ भन्दा नि यहाँ रितेश फ्रेस हाउस छ, यहाँ भन्दा नि तलबाट लानु पऱ्यो मासु, यहाँको दोकानबाट होइन। हेरौँ है त ल मासु छ कि छैन भनेर। को हुन्छ पसलमा? तपाईँ हो? मासु छ? कसरी हो किलो हो?
380।
380 भनेपछि दिन्न। म चाहिँ आधी किलो मासु लान आँटेको छु होइन गाइज। टक्कसँगले आधी किलो मासु लगेर खाइदिनु पर्ने हुन्छ। बुढाबुढी मान्छेले खान गाह्रो हुन्छ, त्यही भएर है। म हजुरको दोकानमा भाइरल गराइदिन्छु नि म फेरि। हजुर
यहाँको भाइ।
होइन, यहाँ दोकान भाइरल गराइदिनु आँटेको क्या, मान्छेहरू सब आउँछ नि त मेरो भिडियो हेरेर। गाइज तपाईँहरू पनि आउनु होला है त। ल मासु किन टक्क लोकेसन देखाउनु पर्दाखेरि यो पूर्व, यो के अरे पूर्व हाइवे भयो भने पूर्वेली हाइवे, यताबाट बाँसबारी चोक आउँछ। यो देख्न सक्नुहुन्छ गौतम बुद्धको मूर्तिहरू भएको, गाईको मूर्ति यो, अनि यस्तो तिनवटा छ होइन। पहिला नेपालको झन्डा थियो, अहिले चाहिँ छैन रहेछ। टक्क यहीँ आउने बित्तिकै टक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सबैजनाले किनिदिनु होला, मासु मिठो पाउँछ यहाँ। सो गाइज म चाहिँ टक्कसँगले यहाँनिर मासु लिएर आइसकेँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ घरनिर पनि आइसकेँ मासु लिएर। के के मासु त थाहा पाइसक्नु होला। हाम्रो चाहिँ म चाहिँ खसीको मासु ल्याएको होइन, महँगो महँगै रहेछ खसीको मासु। खसीको मासु ल्यायो पहिला खानु पर्ने घर आइसक्यो। यता उखुको बोट छ हाम्रो घरमा। अनि यस्तै छ गाइज, मेरो घर भिजिट गराउँछु हजुरहरूलाई होइन, मेरो घर भिजिट गरिदिनु होला। यहाँ चाहिँ सबसे सुरु कुखुराबाट स्टार्ट गर्नु। टक्क यहाँ ऊ देखिँदैन रहेछ हो, भोलि उज्यालोमा राखिदिन्छु म हजुरहरूलाई। यो जालीले गर्दा देखिएन है। त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। यता मेरो कोठा छ, रुममा बत्ती बालेर जाउँ होइन। यो होइन सानो बत्ती बालिदिउँ, यतिको उज्यालो भइ पुगिहाल्यो नि होइन। मान्छे बस्दा ठुलो बत्ती बाल्ने त। अनि यता आन्टीको साइकल छ, यता मेरो साइकल छ, मेरो जुत्ताहरू, यो सब मेरो जुत्ताहरू हो। अनि यस्तै छ। यहाँको बल्ब मैले निकालेँ, अँध्यारो पो छ त साँच्ची। बल्ब राख्नुपर्ने थियो, कस्तो बिर्सेछु। हेलो हेलो हेलो, घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ हजुर?
हजुर।
ए के छ यहाँ किचन घरले खाना पकाइसकेको?
भर्खर।
नपकाउ झन्, म आज म पकाउँछु भने यस्तो दुःख गरेर।
तपाईँ तरकारी पकाउँछु न।
के को मासु गेस गर? मासु हो कि माछा हो कि के हो गेस गर?
मासु।
के को मासु होला?
खसीको।
ठ्याक्क पत्ता लाग्यो। म चाहिँ खसीको मासु ल्याएको आधा किलो होइन। अचार बनाएको छैन। यो के हो यसमा? झन् धुनु भनेको होइन यो भाँडा मैले तिमीलाई कति भन्नु कति भन्नु लाग्दैन तिमीलाई मैले भनेको। So guys, this is the next day. अनि टक्कसँगले खाना खाँदैछौँ हामी चाहिँ। टक्कसँगले हिजो चाहिँ भिडियो बनाउन बिर्सेछु होइन। त्यो हो, खाना कस्तो छ चाखिदिउँ ल। मासु पनि मिठो छ। त्यही हो, म तपाईँहरूलाई खाना खाएपछि भेट्छु नि। सो गाइज, म चाहिँ यतिखेर घरमा अर्ग्यानिक भ्लग बनाउन आँटेको छु होइन। टक्कसँग लोकल पारामा कुखुरा चराउँदैछु। गाउँ किन कुखुरा किन चराउनु पर्छ भन्ने, अन्डतिर भागिदिन्छ नि, त्यही भएर अर्कोतिर सागसब्जी रोपेको हुन्छ है। त्यही भएर आफ्नै बारी यति छ, यति छ होइन। यतिभरि मात्रै जानको लागि अन्डा जानु नदिनको लागि यसो रुङ्नु पर्ने हुन्छ। हुन त हाम्रो कुखुराहरू ज्ञानी छ, यस्ता यताउति जाने त गर्दैन, र पनि यसो हेरविचार गर्नुपर्छ नि, बाइक कहीँ गयो भने होइन। यो के हो, हामी मान्छेहरू बुझ्छौँ, उनीहरू बुझ्दैन बिचरा होइन। त्यही भएर हेर्नुपर्ने हुन्छ, रुङ्नु पर्ने हुन्छ। हाम्रो कुखुराहरू कतिजना छ भने 12जना छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, अनि एउटा यता थियो, कहाँ आयो? ए उहाँ रहेछ, उहाँ 12वटा ठ्याक्क अरे। यता आइज है। अब यसलाई पनि सबक सिकाउनु पर्ने छ ल। सबलाई यता आइज भन्दा आइज, जा भन्दा जा, बस भन्दा बस, खा भन्दा खा, पार्नु पर्ने छ होइन। यत्रो छ, तर कुखुराले चाहिँ तिनवटाले मात्रै अन्डा पार्छ, त्यही पनि अचारले दुईवटा एउटा पार्न थालेछ। किन हो नि चारवटाले अन्डा पार्थ्यो अरे, एउटा भोसुमा राखेर यता ल्याएपछि कहिले तिनवटाले कहिले दुईवटाले मात्रै पार्न थालिरहेको छ। के भएर हो कुनै थाहा छैन होइन। खै अब यस्तै छ, अब पार्छ होला नि। यहाँ चाहिँ चारो राखेको छ, चारो खाँदै बसिरहेको छ। अब 2 घन्टा जति चलाउनु पर्ने हुन्छ होइन। यस्तै छ। अनि मैले हिजो भनेको थिएँ के भने बिर्सेछु है मैले, कुखुरा देखाउँछु भनेको थिएँ नि त मैले भ्लगमा हिजो बेलुका, टक्क बिर्सेछु। अनि अहिले सम्झाएँ फेरि हिँड्न आएर त कुखुरा त अहिले देखाइ पो सकेँ है, कस्तो मजा आउँछ। अनि यता उखु छ, उखु तपाईँहरूलाई पनि यसो उखु खान मन लागेको छ भने ल्याइनुपर्छ भने भन्दा हुन्छ। म टक्क होम डेलिभरी हानिदिन्छु, होम डेलिभरी होइन। ए हाम्रो सुविधा खतरा छ नि, सेवा सुविधा सम्पन्न भएको ठाउँ हो होइन। हाम्रो चाहिँ भन्नुपर्दा चाहिँ टक्क रमाइलो छ भनौँ न जिन्दगी, हाँसी खुसी बसो। भोलिदेखि एक्जाम छ, एक्जामको टेन्सन लागिरहेछ, केही आउँदैन होइन। फर्स्ट दिनै अकाउन्टहरू अकाउन्ट अनि मेरो लागि इजी हो, अकाउन्ट इजी हो, तर के भन्नु, इजी बट हार्ड भन्छ नि, easy but difficult, it's very easy.
अब यस्तै छ जिन्दगी, के गर्नु, जिउ गाह्रो छ, जिउ गाह्रो छ। अबदेखि कुखुरा पाल्ने हो, कुखुरा खेती गर्ने हो, कुखुरा पालन गरेर अन्डा बेचेर पैसा कमाउने हो। त्यही हो गाइज, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सब्सक्राइब हान्न नबिर्सिनु होला। It's your boy Tek Raj। फेरि पनि अर्को भ्लगमा बिदा, अर्को भ्लगमा भेट्ने बाचाको साथ आजको भ्लग इन गर्न चाहन्छु। के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सब्सक्राइब।